हर्क साम्पाङ उर्फ हर्कराज साम्पाङ श्रम संस्कृति पार्टीका भोजपुर सचिव पक्राउ, कान्छी बनाउने शर्तमा छुटे, पर स्त्रीसँग यसरी भेटिएका थिए। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी भोजपुरका सचिव भीम राई एक महिलासहित हिजो पक्राउ परेर एक रात हिरासतमा बसेका छन्। महिलाका आफन्तले उनीहरू दुवैजनालाई देउराली प्रहरी चौकीमा बुझाएका थिए। महिलाका श्रीमान वैदेशिक रोजगारीमा रहेका प्रहरीले जनाएको छ। राई पनि विवाहित हुन्। भोजपुर नगरपालिका 10 घर भएका राई 22 वर्षीय महिलासँग शङ्कास्पद अवस्थामा भेटेर आफन्तले प्रहरीलाई खबर गरेको इलाका प्रहरी कार्यालय दिङ्लाले जनाएको छ। राई र ती महिलाका बीचमा पुरानो चिनजान देखिएको प्रहरीले जनाएको छ। उनीहरूलाई दिङ्ला इलाका प्रहरी कार्यालयको हिरासतमा एक रात राखेर आफन्तको जिम्मा लगाइएको इलाका प्रहरी कार्यालय दिङ्लाका इन्सपेक्टर नवराज खड्काले बताए। राईले प्रहरी कार्यालय बाहिर भएको छलफलमा ती महिलालाई कान्छी श्रीमतीको रूपमा स्वीकार गरेपछि महिलाका आफन्तले छाडिदिएको बताइएको छ। यो समाचार नेपाल प्रेसमा 2082 माघ 11 गते छापिएको छ। परस्त्रीसँग भेटिएका श्रम संस्कृति पार्टीका भोजपुर सचिव पक्राउ, कान्छी बनाउने शर्तमा छुटे। तपाईहरूलाई के कस्तो लाग्यो आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला।
पार्टी चाहिँ छोड्नु भएको छ कि छैन, ठ्याक्कै भन्नुहोस् त।
होइन, म पार्टी त छोडेको होइन। मेरो पार्टीप्रति चाहिँ आशा पनि छ, भरोसा पनि छ र पार्टीप्रति मैले योगदान पनि गर्दै आएको छु होइन। त्यस्तो मिडिया पत्रकारले पनि त यो कुरा राजपा अन्सारी सरको बारेमा थाहै छ होइन।
तपाईँ भण्डाफोर मिसन किन सुरु गर्नुभयो? पार्टीभित्र तपाईँले टिकट नपाउँदैमा किन यति धेरै कराउनु पर्ने? तपाईँलाई जित्न सक्ने सम्भावना नरहेपछि पार्टीको केन्द्रीय नेताहरूले टिकट नदिएको हुनसक्छ नि।
होइन, मेन कुरा के छ भन्नाले एउटा मैले खबरदारी पार्टीको प्रति एउटा चाहिँ मैले जुन भाइरस बनेको छ त्यो भाइरस पार्टीको भित्रको केही चाहिँ तत्त्व यस्तो छन् कि चाहिँ त्यसले गर्दा चाहिँ हाम्रो पार्टीले चाहिँ 7-8 वटा सिट गुमाउनु पर्ने अवस्था मैले चाहिँ देखिरहेको छु।
भाइरस, पार्टीभित्र भाइरस, रासोपाभित्र भाइरस।
पार्टीभित्रै भाइरस, त्यो भाइरसले गर्दा चाहिँ तपाईँको एउटा हुम्लाको के अरे उहाँको नाम हुम्ला महेन्द्र पाण्डेजीको हुम्लाको बिचरा महेन्द्र पाण्डेजीले चाहिँ अस्ति नै चाहिँ बाटोमा बसेर रोइरहेको थिए।
महेन्द्र पाण्डे।
मैले राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा प्रवेश हुँदा हुँदा के भयो सर तपाईँलाई, किन यस्तो चाहिँ तपाईँ बसेर बाटोमा रुनु भएको हो? अब उहाँको बारेमा त मलाई थाहै छ हेर्नुहोस्। र कुरा चाहिँ उहाँले चाहिँ बिचरा यस्तो आफ्नो गुनासो राजपा अन्सारी म समक्ष चाहिँ उहाँ आफ्नो चाहिँ गुनासो पोख्नुभयो होइन। किनभने अब उहाँको जिल्लाको सभापति, सहसचिव, सचिव, उपसभापति कसैलाई थाहा नभइकन चाहिँ रातै रात जुन उहाँको चाहिँ के ले कुन चाहिँ चोरले चाहिँ मेरो चाहिँ टिकट खोस दियो भनेर चाहिँ उहाँको चाहिँ गुनासो आएको थियो होइन। त्यसरी चाहिँ पार्टीभित्रमा नहुनुपर्ने, किनकारमा आखिरकारमा यो पार्टीले चाहिँ सङ्गठन चाहिँ बनाएको त छ नि, जिल्लामा एउटा चाहिँ सभापति बनाएको छ होइन, सङ्गठन विस्तार गरेको छ, वार्ड अधिवेशन गराएको छ। त सबैको मिलोमतोमा यदि यो हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढ्थ्यो भने त अलि सहज हुन्थ्यो र चाहिँ त्यसमा अनि जान्नेलाई छान्नुपर्छ भनेर त्यो किसिमको जुन एउटा चाहिँ भाषा जुन हाम्रो चाहिँ पार्टीको चाहिँ विधि र विधानको चाहिँ त्यस्तो मैले देखिरहेको छु। तर बिल्कुलै त्यो उल्टा मैले चाहिँ मेरो बुझ्नमा के लाग्छ कि भन्नाले चाहिँ अनि अमिरलाई छान्ने गरिबलाई फाल्ने जस्तो मैले सम्झिरहेको छु। किनकि त्यसरी नहुनुपर्ने। मेन कुरा के छ एउटा अब हामी जाउँ रूपन्देही 3 को चाहिँ जेबी गुप्ता उहाँले चाहिँ जब हाम्रो पार्टीको जन्म भयो होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, ऊ बिचरा चाहिँ साइकलबाट चाहिँ यताउता गाउँमा टोलमा सिटीमा घुम्दा घुम्दा बिचरा ऊ चाहिँ आफ्नो पार्टीको प्रति खुन र पसिना बगाएर चाहिँ उसले चाहिँ 8000 प्रत्यक्षमा सिटे, 8000 प्रत्यक्षमा चाहिँ उसले भोट लिएर आएको थियो। समानुपातिकबाट उसले 14,000 भोट लिएर आएको थियो। अनि त्यो खण्डमा अहिले बिचरा त्यस्तो व्यक्ति एउटा जुन चाहिँ पार्टीप्रति आशा र भरोसा गरेको थियो कि मैले चुनाव लड्छु भनेर चाहिँ अब त्यस्ता व्यक्तिलाई अब चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले न त समानुपातिकमा दियो न त प्रत्यक्षमा दियो। त्यसको मैले त्यो प्रति चाहिँ मैले चाहिँ खबरदारी दिन चाहन्छु। यसमा रवि र हाम्रो बालेनज्यू जुन अगाडि बढिरहेछन् त आखिरकारमा अनि 3 करोड जनताले त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त भरोसा गरेको थियो कि यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जसरी भए तापनि चाहिँ देशको निकास र विकासको प्रति एउटा चाहिँ साहस भएको एउटा चाहिँ पार्टी हो र यसमा हामी 3 करोड जनता पनि विश्वास गरेकै छ। र अगाडि यो चुनावमा चाहिँ अहिले देशैभरि चाहिँ अहिले के छ भन्नाले घन्टीमै नेपाल भयो, घन्टी बाज्यो बाज्यो जहाँ तहाँ घन्टी बाज्यो बाज्यो। अनि एउटा चाहिँ मैले के सन्देश दिन चाहन्छु मिडिया पत्रकार मार्फत कि एउटा चाहिँ बालेनजी भनेको चाहिँ एउटा आइफोन जस्तो ब्रान्ड व्यक्ति हो नेपालको, अनि इन्टरनेसनलमा चर्चित भएको व्यक्ति हो। हाम्रो चाहिँ बालेन शाहजीले एकदम इन्टरनेसनलमा चर्चित भएका व्यक्ति हुन्। किनभने अहिले त यहाँ नेपालको 3 करोडको जनताको बीचमा जे कुरा आइरहेको छ बालेनजीको प्रधानमन्त्रीको रूपमा जुन जनताले हेर्न चाहेको छ र आशा र भरोसा पनि पोलाएको छ जनताले, किनकि त्यही बालेन शाहजीले एउटा साना बच्चाको आत्मामा, एउटा बुढोको आत्मामा, बुढो मान्छेको आत्मामा र जवान मान्छेको आत्मामा सिर्फ ओन्ली चाहिँ बालेन शाह, हाई बालेन शाह, हाई बालेन शाह त्यति मात्रै चाहिँ हेर्नुहोस्। अहिले चाहिँ देशको जनताले चाहिँ अहिले बालेनजीलाई चाहिँ अब चाहिँ जब धमाका इन्ट्री भयो नि अब बालेनजीको, अनि त्यति बेला चाहिँ पुरा सिँगै चाहिँ नेपाल चाहिँ अहिले चाहिँ घन्टीमै भयो। हेर्नुहोस्,
तर तपाईँले भण्डाफोर गर्न खोज्दै हुनुहुन्छ टिकट नपाएकै बहानाले गर्दाखेरि।
होइन म
बालेन शाहको क्रेज छ, आइफोन हो भन्नुहुन्छ, तपाईँले प्रशंसा गर्नुहुन्छ, तर रासपाभित्र चाहिँ अमिरलाई टिकट हुन्छ, गरिबलाई हुँदैन भन्नुहुन्छ।
होइन, त्यो मैले खबरदारी दिन चाहन्छु, त्यो खबरदारी दिन चाहन्छु। किनकि यसरी जुन अवस्था आयो, कोही कोही हाम्रै चाहिँ पार्टीको कोही कोही सांसदले, कोही कोही नेताहरूले भनेका छन् कि हामी यदि चाहिँ गरिबलाई हामी टिकट दिन्छौँ भने अब त्योले चाहिँ आफ्नो बालबच्चालाई शिक्षा दीक्षा गर्न सक्दैन, अनि चाहिँ आफ्नो के अरे जीविका चलाउन सक्दैन, त्यस्ता व्यक्तिलाई चाहिँ हामीले चाहिँ टिकट दिन्छौँ भने त उसले देशको प्रति र समाजमा के परिवर्तन ल्याउँछ भनेर यस्ता कुनै हाम्रो संसदले चाहिँ भनेकै हुन् र चाहिँ त्यो भन्नुभएकै हुन् र मैले हो त्यस्ता पनि मैले सुन्नमा आयो।
रासपाका नेताले भन्नुभएको छ यो कुरा, गरिबले राजनीति गर्न सकिँदैन भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी अनि राजपा अन्सारी सरले त्यो पनि कुरा मैले सुन्नमा आयो। तर त्यो आफ्नो पार्टी मैले चाहिँ टिका टिप्पणी केही पनि मैले गर्न खोजे होइन, यो खबरदारी मैले दिन चाहेको हो कि त्यस्तो भाइरस नहोस् र त्यो चाहिँ बालेनजी रविज्यू अझै चाहिँ सतर्कता, धेरै सतर्कता अपनाउनु पर्ने अवस्था देखिरहेछ। त्यसले गर्दा चाहिँ अब यस्तो अब अवस्थामा चाहिँ अब यो कुरालाई हामी प्राथमिकता दिँदा के लाग्छ मलाई कि अब चाहिँ अमिरलाई छान्ने गरिबलाई फाल्ने भनेको त अब धेरै जसो चाहिँ जनताले यसरी चाहिँ के बुझ्नमा आउँछ कि ओ यो त गरिबको प्रति चाहिँ यो पार्टीले चाहिँ केही आशा र भरोसा हुँदैन भनेर। किनकि अहिलेको जमानामा तपाईँ अगाडि हामी जाउँ, अहिलेको जमानामा प्रत्येक अमिरको घरमा लगभगमा तपाईँको 3वटा 4वटा भोट मात्रै हुन्छ। एउटा गरिबको घरमा गएर हामी जनगणना गरौँ भने त त्यसमा चाहिँ एउटा गरिबको घरमा चाहिँ 8वटा 10वटा 15वटासम्म भोट हामी चाहिँ देखिरहेछौँ, त्यो घर दैलो हामी चाहिँ गऱ्यौँ। तर यही कारणले गर्दा चाहिँ हाम्रो पार्टीको जुन चाहिँ अहिले 8-9वटा सिट अहिले गुमिरहेको छ केही भाइरसले गर्दा। अब नाम चाहिँ मैले किन लिनु पर्यो होइन, तर चाहिँ प्रत्येक ठाउँबाट प्रत्येक जिल्लाबाट चाहिँ यस्तो अवस्थामा मेरो कानमा शब्द परिरहेको छ। त्यो कारणले गर्दा मैले खबरदारी दिन चाहन्छु। र अहिले चाहिँ हेर्नुहोस् त बालेनजीको जब झापा 5मा जब इन्ट्री भयो, धमाकादार इन्ट्री भएको कारणले गर्दा न त त्यहाँ चाहिँ त्यो घन्टीको चित्कारले गर्दा त्यहाँका चाहिँ के अरे काङ्ग्रेस, एमाले हैन माओवादीको कुनै पनि कार्यकर्ता त्यहाँ मैले देखिएको छैन। र त्यो घन्टीको चित्कारले गर्दा सबैको कानको जाली फुट्ने गरी चाहिँ यस्तो घन्टीको आवाज आयो हैन। त्यो कारणले पुरा सिङ्गो देश अहिले चाहिँ तपाईँको घन्टीमै भएको छ हैन। त्यसरी चाहिँ हामी बुझ्दै जाउँ हैन, मिडिया पत्रकार पनि त्यसरी बुझ्दै जाउँ, किनकि आज चाहिँ देशको प्रति निकास र विकासको प्रति चाहिँ जुन अहिले कुरा उठिरहेको छ मात्रै एउटा देशको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यसको अलावा किन आखिरकारमा जनताले पनि त यो कुरालाई के अरे एमाले र काङ्ग्रेस र माओवादीप्रति त विश्वास गरेका थिए नि।
तपाईँलाई पार्टीले टिकट चाहिँ किन दिएन?
अब
कुरा त्यहाँ हो नि त।
होइन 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 होइन, म भन्दा कोही साहस व्यक्ति छ, कोही इमान्दार व्यक्ति छ, कोही म भन्दा विद्वान व्यक्ति छ, त्यस्ता व्यक्तिलाई चाहिँ अब देशको नेतृत्व गर्ने, एउटा जिल्लाको नेतृत्व गर्ने भलभद्र समाज छ, त्यस्तालाई चाहिँ पार्टीले टिकट दिन्छ। मेरो त्यसमा प्रति कुनै टीका टिप्पणी छैन। तर अरू जुन भाइरस जुन अरूप्रति चाहिँ जुन आइरहेछ खबरदारी मैले दिन चाहेको हो र चाहिँ अगाडि कसरी भएर हाम्रो पार्टी अगाडि बढोस् भनेर त्यो मेरो सोच हो, त्यो मेरो चाहिँ एउटा चाहिँ आस्था हो पार्टीप्रति हैन, पार्टी हाम्रो अगाडि जाओस् हैन भनेर त्यो किसिमको मलाई लाग्छ। हेर्नुहोस्,
पार्टीले चाहिँ अमिरलाई मात्र टिकट दिन्छ, गरिबलाई दिँदैन भन्नुभयो तपाईँले। अनि तपाईँ त अमिर हुनुहुन्थ्यो, तपाईँलाई टिकट चाहिँ किन दिएन?
होइन
तपाईँ त अमिर मान्छे हो नि।
होइन होइन, म त एउटा बिजनेसम्यान हो, केही बात छैन, मेरो लागि केही बात छैन। अहिले तमाम अवसर त मेरो लागि छँदैछ होइन, परदेशमा पनि छ होइन, त्यस्तो मलाई चाहिँ कुनै त्यस्तो ऊ छैन के। तर जुन अहिले मैले हेरिरहेको छु के, जुन मैले अहिले कानमा शब्द आइरहेछ, जुन मैले अहिले हेरिरहेको छु, जेबी गुप्तैको लागि मैले हेरेँ, हुम्लैको चाहिँ उहाँ पाठकजीलाई मैले हेरेँ, अरू यता चाहिँ के अरे बारातिर पनि चाहिँ यस्तो कुरा चाहिँ मेरो शब्दमा मेरो कानमा चाहिँ परिरहेछ शब्दहरू होइन कि यसरी यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको भित्रमा यसरी चालखेल भइरहेको छ भनेर चाहिँ त्यो किसिमले गर्न मैले चाहिँ आफ्नो रवि लामिछाने हाम्रो चाहिँ के अरे पार्टीको अध्यक्षजीलाई र हाम्रो चाहिँ अब हुने भावीको प्रधानमन्त्री बालेन शाहज्यूलाई मैले चाहिँ यो खबरदारी मैले चाहिँ दिन चाहन्छु। एकदम सचेत रहनु रविजी, सचेत रहनु बालेन शाहज्यू। अहिले हजुरहरूको नेतृत्वमा यो देश बन्छ, यसको लागि चाहिँ भाइरसहरूलाई चाहिँ एकदमै चाहिँ ठेकान लगाउनु होला। मेरो त्यही चाहिँ मेरो आग्रह छ र मैले दसैँ औँडाबाट त्यही मैले बिन्ती गरेको छु हजुरहरू समक्षमा।
भनेपछि तपाईँको टिकट बिच बाटोमै कहाँ हरायो राजपाजी?
होइन, ठिक छ, केही बात छैन। अब चाहिँ जिल्लाको चाहिँ अब के अरे शिवकुमार सुवेदीजीले पनि आउनुभयो केन्द्र कार्यालयमा, अनि त्यसपछि चाहिँ के अरे चाहिँ हाम्रो जिल्लाका अध्यक्ष शिवकुमार सुवेदीजीले पनि आउनुभयो र रह्यो कुरा अर्को चाहिँ हाम्रो चाहिँ के अरे अब उपसभापति पनि आउनुभयो केन्द्र कार्यालयमा। म त जिल्लाको एउटा सचिव थिएँ, म त दिनदिनै मेरो चाहिँ अदालत जस्तो पेशी नै चाहिँ अब पत्रकारहरूले पनि मलाई हेरिरहेछ होइन, पत्रकारहरूले पनि यो कुरालाई राजपा अन्सारी सरको बारेमा बुझिराख्नु भएको छ होइन। मैले दिनदिनै त्यहाँ इन्ट्री मेरो हुँदैछ, तर मलाई थाहै भएन हाम्रो चाहिँ के अरे चाहिँ अब जिल्लाको चाहिँ उपसभापतिलाई अनि जिल्लाको सभापतिलाई थाहै नदिकन चाहिँ यो बाटैबाट चाहिँ कसरी यो भयो, कसरी यो प्रपञ्च रचेर चाहिँ अहिले चाहिँ जुन अहिले चाहिँ यो चाहिँ टिकटको बाँडफाँड भयो, त्यो प्रति मेरो चाहिँ कुनै टिका टिप्पणी छैन। हामी चाहिँ पार्टीलाई सघाउनु पर्ने हो, पार्टीलाई अगाडि जसरी भए पनि हामी चाहिँ जिताउनु पर्ने हो पार्टीलाई। तर खबरदारीको आज रूपमा चाहिँ अहिले चाहिँ म जुन अहिले यो कुरा मैले आफ्नो दुई चार शब्द मिडिया पत्रकार मार्फत यो चाहिँ मैले जुन सन्देश पुर्याउन सकेको हो र चाहिँ त्यो चाहिँ खबरदारीको निम्ति मात्रै हो एउटा कि सचेत होस्।
महेन्द्र पाण्डेकै समूह हो तपाईँ भण्डाफोर मिसनमा लागेको?
होइन होइन, म महेन्द्र पाण्डेको समूह होइन, म चाहिँ एकदम मेरो के छ, मेरो एउटा आशा र भरोसा के छ भन्नाले हाम्रो देशको चाहिँ जति पनि चेली र बेटी, हाम्रो देशको दाजु र भाइ, हाम्रो नेपाली 3 करोड जनताले चाहिँ न्याय र अधिकारको प्रति जुन अहिले राजपा अन्सारी सर लडाइँ गर्नु भएको छ, देशको निकासको प्रति म सधैँ बुलन्दको साथमा म आवाज उठाइरहन्छु र यो चाहिँ म सडकमा पनि लडिरहन्छु, सदनमा पनि लडिरहन्छु, जिल्लामा पनि लडिरहन्छु। मेरो उद्देश्य त्यो हो।
हेर्नुहोस् त, बालेन शाह 6 दिनसम्म विभिन्न 7 जिल्लामा पूर्वी नेपाल खर्लप्पै उर्लियो। हेर्नुहोस् त, बालेन शाहको पक्षमा यति यति ठुलो पार्टी बन्दैछ तपाईँको पार्टी, तर तपाईँ भने सानातिना कुरामा आफूले टिकट नपाएको कुरामा, भिन्न विभिन्न बहानाबाजी गर्दै मिडियामा भण्डाफोर गर्दै हुनुहुन्छ पार्टीको।
हैन, मैले भण्डाफोर गरेको होइन पत्रकारजी, मैले भण्डाफोर गर्न यो मैले चाहेको होइन र यो खबरदारी सन्देश राष्ट्रिय स्वतन्त्र पार्टी मैले खबरदारी दिनको निम्ति चाहिँ यो मेरो आक्रोश हो।
अनि टिकट नपाएर तपाईँ यसरी बोल्दै हुनुहुन्छ होइन?
होइन, टिकटको लागि कुनै प्रति छैन, कुनै प्रति मेरो चाहिँ टीका टिप्पणी छैन। मेला दिलोको आता है एक बार आके चला जाता है, मेला दिलोको आता है और एक बार आके चला जाता है, हैन। त्यो प्रति मैले चाहिँ आज त ठिक छ, आज अर्को पारी छ, भोलि मेरो पारी आउँछ, त्यसमा मैले चाहिँ कुनै टीका टिप्पणी गर्न चाहन्न। जुन अहिले देशको माहौल छ, किनकि भने विपक्षी अब सरकारले चाहिँ गठबन्धनको सरकार थियो त 40 वर्ष देशमा राज्य गर्दै आएका अहिले जनताले लालीपाप मात्रै उहाँ चाहिँहरूले दिनुभएको हो क्या पत्रकारजी। अहिले चाहिँ जनताले निकास र विकास केही पनि पाएको छैन। अनि त्यसपछि जनता चाहिँ अब एउटा चाहिँ उहाँहरूले त एउटा माखोको मुन्डी बराबर पनि चाहिँ पहिलाको गठबन्धनको सरकारले अहिले देशको प्रति माखाको मुन्डी बराबर विकास देखिएको छैन नि जनताले। त्यो कारणले गर्दा चाहिँ अब त आशा मात्रै अहिले जतै ततै बालेन हाई बालेन हाई बालेनजीको चाहिँ अहिले चाहिँ गुणगान यो नेपाल अधिराजमा र अन्तर्राष्ट्रियमा पनि चाहिँ चर्चित भएका चाहिँ व्यक्तिले चाहिँ अहिले चाहिँ देशको नेतृत्व अहिले चाहिँ आउने भावी प्रधानमन्त्रीको रूपमा यो जनताले हेर्न चाहन्छ। त्यो जनताले विकासको निम्ति हेर्न चाहन्छ।
टिकट नपाएकाहरूले पार्टी परित्याग गर्नेहरूको लर्को छ।
र
हेर्नुहोस्, महेन्द्र पाण्डेले पार्टी परित्याग गरिसक्नुभयो, तपाईँ चाहिँ राजीनामा दिनुहुन्छ दिनुहुन्न कि छोड्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म पार्टीलाई छोड्दै छोड्दैन, मैले पार्टीमा कुनै जिन्दगीमा मैले छोड्दैन। र महेन्द्र पाठकको जुन कुरा छ त्यो आफ्नो ठाउँमा उहाँको मेडर हो, आफ्नो बेग्लै हो, होइन, बेग्लै चाहिँ उहाँको आफ्नो के छ होइन, उनको बारेमा मैले चाहिँ केही टीका टिप्पणी पनि मैले गर्न चाहन्न र गर्न पनि सक्दैन। मेन कुरा के छ भन्नाले पार्टीप्रति त मेरो माया हो नि, किन भने माया हो, मेरो नाम किन राजपा अन्सारी सर पर्यो। मैले चाहिँ यो नेपाल अधिराजभरिमा कुनै पार्टीलाई मैले अहिलेसम्म भोट दिएको थिएन र हो अहिलेसम्म मैले चाहिँ कुनै पार्टीलाई भोट दिएको थिएन र चाहिँ मैले चाहिँ कुनै पार्टीबाट आबद्ध पनि छैन र कुनै पार्टीको मैले चाहिँ सदस्यता पनि लिएको थिएन।
अहिलेसम्म यो उमेरसम्म?
मेरो सुरुवात जिन्दगीको पहिला राष्ट्रिय स्वतन्त्र पार्टी जुन हाम्रो रवि लामिछानेजी 4 महिनाको ब्रिफिङमा उहाँले एकै सिट ल्याउनु भएको खण्डमा म उहाँलाई सुलुट दिन चाहन्छु। त्यो कारणले गर्दामा मेरो नाम राजपा अन्सारी सर परेको हो,
ए भनेपछि तपाईँ पहिलो पार्टी तपाईँको।
पहिलो पार्टी मेरो हो। त्यो कारणले गर्दा अलिकता चाहिँ पार्टीभित्रमा जुन चाल खेल भएको कारणले गर्दा, किनकि अरू पार्टीबाट मैले चाहिँ प्रवेश गरेको होइन नि, मैले चाहिँ मेरो आत्माले मैले पहिला जीवनको सुरुवात मेरो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, त्यो कारणले मलाई पार्टीप्रति गर्व छ र पार्टीप्रति मेरो आशा पनि छ, भरोसा पनि छ र पार्टीलाई मैले खबरदारी गर्नको निम्ति यो चाहिँ मैले आवाज उठाइरहेको छु। अझै पनि सचेत नरहे भने 8-9 वटा सिट हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गुमाउनु पर्ने अवस्था मलाई देखिरहेछ। त्यो कारणले गर्दा अझै पनि हामी सचेत बनौँ, सचेत नागरिकलाई चाहिँ हामी चाहिँ अगाडि चाहिँ माया र ममता गाँचेर हामी चाहिँ अगाडि बढौँ, त्यस्तो मलाई लाग्छ। हेर्नुहोस्,
तपाईँले चुनाव जित्ने आधार चाहिँ के थियो? तपाईँले चुनाव जित्न सक्नुहुन्न, जित्छु भने पनि जनताले पत्याउने अवस्था छैन भनेर पार्टीले टिकट त अरूलाई दियो होला नि, होइन?
होइन, चुनाव भनेको चुनाव जित्नको लागि हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो बालेन शाहजीको जब इन्ट्री भयो त पहिलाको चुनावमा, पहिला चुनावभन्दा अगुवा त हाम्रो बालेनजीलाई कसैले चिन्दैन थियो कि बालेनजी यिनी हुन् भनेर।
चिन्थ्यो,
चिन्दैन थियो, कोही जनताले चिन्दैन थियो, तर मेयर बनेको हैसियतमा त चिने नि उहाँलाई।
मेयर हुँदा चिन्दैन थियो।
त्यत्रो त्यत्रो भारी मतले चाहिँ विजयी हुनु भएको हो। बल्ल पो चाहिँ बालेनजीको चाहिँ एउटा नगरको प्रमुखको हैसियतमा जनताले हेऱ्यो नि। त्यो चाहिँ मेन कुरा के छ, यो जनता भनेको अदालत हो के, यो पार्टीको अदालत भनेको जनता हो। जनतालाई राम्रोसँग आफ्नो चाहिँ विश्वास दिनुपर्छ र जनताको प्रति चाहिँ एउटा निकास दिनुपर्छ र जनतालाई चाहिँ परेको बेलामा चाहिँ जनतालाई सहयोग पनि गर्नुपर्छ। त्यसप्रति चाहिँ जनताले चाहिँ तपाईँ एउटा पार्टीप्रति माया गर्छ र एउटा नेताप्रति माया गर्छ, हैन। अब यो चाहिँ अब दिनभरि कराएको कराए भोरे दक्षिणै हेराए जस्तो यसरी चाहिँ अब गएर जनता माझ चाहिँ लालीपाप देखाउने अनि लालीपाप खुवाएर चाहिँ यताउता डोराएर लाने, यसरी चाहिँ बिल्कुल राजपा अन्सारी सरको त्यो कुरा होइन। हाम्रो त एउटा मिसन के छ भन्नाले जुन अहिले पहिलाको चाहिँ गठबन्धनको सरकारले जुन कपिल वस्तुलाई वकिल वस्तु बनाएर छोडेथे, राजपा अन्सारी सरको जब त्यहाँ आगमन हुन्थ्यो त्यति बेला मैले सायद कपिल वस्तु बनाएर मैले छाड्थेँ, त्यो मेरो प्रतिबद्धता थियो। रह्यो कुरा त्यहाँका पर्यटक शुद्धोधनको राजधानी तिलौराकोट भएको हैसियतले गर्दा त्यहाँ कपिल वस्तुमा केही पनि अहिलेसम्म चाहिँ विकासको चाहिँ नाममा एउटा चाहिँ मुन्डी यानि माखाको मुन्डी बराबर पनि एउटा चाहिँ विकास त्यहाँ गठबन्धनको सरकारले गरेको थिएन। त्यसलाई वकिल वस्तु नै बनाएर नि छाडेको थिए। त्यहाँ एउटा सिमसार ताल, एउटा जगदीशपुरको 225 हेक्टरको ताल थियो, त्यो तालको संरक्षण गर्नको लागि मैले त्यो के अरे त्यसको चाहिँ संरक्षण, जखिरा तालको संरक्षण गर्नको लागि मैले त्यहाँ विकास योजना ल्याउनको निम्ति मैले चाहिँ आफ्नो चाहिँ पार्टीबाट चाहिँ मैले चाहिँ त्यो के मेरो सन्देश जान चाहन्छ कि मैले चाहिँ त्यो जिल्लाको चाहिँ एउटा चाहिँ निकास देऊ भनेर चाहिँ मेरो त्यो लागिरहेको थियो। तर अब ल ठिक छ, समय परिस्थितिले गर्दा मैले चाहिँ टिकट ल ठिक छ पाएको नपाएको आफ्नो ठाउँमा छ, तर जसले पनि हाम्रो कपिलवस्तु जिल्लामा जसले पनि चाहिँ राम्रोसँग नेतृत्व गर्ने, त्यहाँका विकास गर्ने, त्यसको प्रति म पनि चाहिँ एकदम सहमत छु र सहभागी छु। जसरी भए तापनि मैले पार्टीलाई अगाडि बढाउँछु, त्यो मेरो प्रतिबद्धता हो।
तपाईँले यति बेला टिकट नपाए पनि मोहन लाल आचार्यले टिकट पाउनु भएको छ कपिलवस्तु 1मा।
हजुर।
तपाईँले उहाँलाई सघाउ गर्न जाने, चुनावी प्रचार प्रसारमा सहभागी हुने, एक सिट रासपाको लागि त्यहाँबाट दिने, केन्द्रमा एक सिट पठाउने, तपाईँको त्यो तयारी छ कि विद्रोह मात्रै गरिरहनुहुन्छ?
होइन, मेरो त्यो एकदमै तयारी छ, किनकि मैले अब 27 र 28 तारिकमा यहाँबाट मैले चाहिँ कपिलवस्तु जिल्लामा मैले चाहिँ प्रवेश हुन्छु र मोहनलाल आचार्यजीलाई चाहिँ मैले चाहिँ सँगैसँगै आफ्नो घर दैलोमा जान्छु, सबैको चाहिँ खुट्टा ढोकेर नै मैले चाहिँ भोट माग्ने हो र पार्टीले म जिताउँछु, मोहन आचार्यजीलाई पनि मैले जिताउँछु।
तपाईँ जिताउनुहुन्छ मोहनलाल आचार्यलाई?
किनकि भन्नाले मेरो के आशा छ, एउटा कपिलवस्तुको जिल्लाको निकास होस् र एउटा विकास होस्, त्यो प्रति चाहिँ आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीको मान मर्यादामा मैले चाहिँ बसेर चाहिँ त्यो पार्टीलाई मोहनलाल आचार्यज्यूलाई मैले संसद भवनमा मैले चाहिँ हेर्न चाहन्छु र चाहिँ अगाडि बढाउँछु। मेरो त्यो प्रतिबद्धता हो,
पठाउनुहुन्छ संसद भवन पठाउनु जिम्मा तपाईँको आफ्नो क्षेत्रबाट।
मेरो जिम्मा हो, मेरो जिम्मा हो। आफ्नो क्षेत्रबाट मैले चाहिँ जसरी भए तापनि चाहिँ खुट्टा ढोकेर अनि त्यसपछि माया ममतामा चाहिँ गाँसेर जनताको प्रति मैले हात जोडेर खुट्टा ढोकेर मैले आफ्नो मत प्राप्त गरेर मोहन आचार्यजीलाई जिताएर मैले चाहिँ संसद भवनमा मैले छिराउनको निम्ति मैले पार्टीलाई जे गर्न सहयोग जे चाहिँ गर्न छ भने मैले गर्छु, त्यसको प्रति म आभारी छु।
हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिनुभयो कवीन्द्र बुढाकोटीलाई सहयोग गर्ने भनेर।
होइन, ठिक छ, त्यो त मेन कुरा के छ, एउटा चाहिँ अब बाबुराम भट्टराईको पनि चाहिँ अब के छ होइन, अब उहाँले पनि बुझ्नुहुन्छ होइन, मेरो लागि केही पनि छैन। अब जसरी भए तापनि अब आउने यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, यो पालि उहाँलाई चाहिँ पनि एकदमै एकदम बिल्कुल 100% चाहिँ यो पालि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ माला लाग्छ। अब देश हाँक्ने राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, त्यो आफ्नो लागि त समर्पण गरिसक्नुभयो नि त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ बाबुराम भट्टराईज्यूले।
तर उहाँ फरक पार्टीको हुनुहुन्थ्यो, तपाईँहरूलाई समर्थन गर्नुभयो, कसरी लिनुभएको छ यसलाई?
होइन, मैले त राम्रो लिएको छु, किनकि अब उहाँले चाहिँ अब चाहिँ अगाडि बढ्न त सक्नुहुन्न होइन, हाथी आओ हाथी आओ फुस्सै होइन, अब नाम त हाली मुहाली त पहिलाको अब चाहिँ चलिरहेकै छ, तर हाली मुहालीमा हामी चाहिँ त्यो गफमा नजाउँ, त्यो काम गरेर दिनुपर्छ र जनताको एउटा विश्वास जित्नुपर्छ। त्यो कारणले गर्दा उहाँको लागि विकल्प एउटा राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। हेर्नुहोस् पत्रकारज्यू,
भनेपछि उहाँले कवीन्द्र बुढाकोटीलाई सहयोग गर्नुभयो होइन?
हजुर, उहाँले चाहिँ कवीन्द्र बिर्लाकोटीलाई तर सहयोग त गर्नै पर्यो नि। अब पार्टीमा प्रवेश भइदिएको खण्डमा चाहिँ बिर्लाकोटीजीलाई जसरी भए तापनि चाहिँ उहाँबाट चाहिँ माला लगाएर चाहिँ जिताएर पठाउनु पर्यो नि त।
हेर्नुहोस् त, मेयर बालेन शाह हुनुहुन्थ्यो, अहिले तपाईँले अगाडि बढाएको प्रधानमन्त्री भावी प्रधानमन्त्री बालेन्द्र शाहले जब मधेसमा गएर मैथिली भाषामा भन्नुभयो नि, म मधेसका छाउडा हो भन्नुभयो नि, यो कुरालाई एमालेको सचिव महेश बस्नेतले कुकुरको छाउरा भनेर यसरी व्यङ्ग्य गर्नुभयो, बेइज्जत गर्नुभयो, के भन्न चाहनुहुन्छ तपाईँ?
अब यसमा यस्तो छ, अब छौडा भनेको एउटा मैथिली भाषामा आफ्नो छोरालाई छौडा भन्छ होइन, छौडी छौडा भन्छ। अब महेश बस्नेतजीले जे चाहिँ टीका टिप्पणी गर्नु पर्यो, अझ मैले उहाँप्रति मैले घोर निन्दामा प्रकट गर्दैछु, किनकि चाहिँ उहाँले त एउटा साम्प्रदायिकताको रूपमा चाहिँ उहाँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो चाहिँ गर्नुभएकै त हो नि। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा चाहिँ दृष्टिले जुन हेर्नुभयो, एउटा चाहिँ साम्प्रदायिकताको रूपमा हेर्नुभयो, यस्तो नभन्नुपर्ने थियो। यो जनता माझ चाहिँ यसरी के सन्देश जान्छ भनी उहाँलाई थाहा छैन कि भोलि आउनेको दिनमा चाहिँ यसको मूल्य मैले चाहिँ धेरै चुकाउनु पर्छ भनेर चाहिँ उहाँलाई महेश बस्नेतजीलाई त्यो कुरा थाहा छैन। तर
महेश बस्नेतजीको त पुत्ला बनाएर पनि मधेसका जनताहरूले जलाइरहेका छन्, विरोध गरिरहेका छन्। हेर्नुहोस् त, मुद्दा परेको छ निर्वाचन आयोगमा
हो त गरिहाल्छन्, होइन गरिहाल्छन्। उहाँलाई ताउ परे भने त्यहाँका जनताले चाहिँ जुत्ताको माला लगाएर पनि लखेट्छन्।
महेश बस्नेतलाई।
हो, यस्तो अवस्था आइसकेछ। त्यहाँका जनताले चाहिँ एकदम आक्रोशितमा छ उहाँको प्रति। बहिष्कार गर्छौँ हामी एमालेलाई, तर कसैलाई चाहिँ किन बहिष्कार गर्नु पर्यो, यो राजपा अन्सारी सरको भनाइ हो। सबै यही देशको नागरिक हो र यही देशमा सबै यही माटोमा भिगेका जनता हुन् र यही माटोमा चाहिँ सबैले नेतृत्व आफ्नो आफ्नो गर्न, आफ्नो आफ्नो पार्टीको तर्फबाट नेतृत्व पनि गर्न खोजेकै हो होइन। तर यसरी जुन साम्प्रदायिकता हाम्रो महेश बस्नेतजीले जे भन्नुभयो यो बेबुनियाद छ। यसको प्रति मैले चाहिँ घोर निन्दा गर्दैछु। म चाहिँ यसरी मैले चाहिँ मलाई बुझ्नमा यसरी भए तापनि त्यहाँका जनताले पनि आक्रोशितमा आइसकेछ र अब उहाँको प्रति चाहिँ महेश बस्नेतज्यूको प्रति चाहिँ उहाँ अब जनता उहाँको चाहिँ जनताको आशा र भरोसा पनि गुमाइसक्नुभयो। उहाँले चाहिँ अब यता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यहाँका चाहिँ सबै कार्यकर्ताले चाहिँ प्रवेश हुनुभएको छ, देखियो।
हेर्नुहोस् त, महेश बस्नेतले त एमाले सिद्ध्याउनु भयो भन्छ नि त मान्छेहरू, त के भन्नुहुन्छ तपाईँ?
होइन, मेन कुरा के छ, लङ्का किन दहन भएको थियो? लङ्का दहन भएको थियो जब विभीषणले जब फुटिसक्यो त्यो कारणले गर्दा लङ्का दहन भएको हो, नत्र चाहिँ हाम्रो चाहिँ के अरे अब लङ्का दहनको बस भाषै नै त्यही थियो कि त्यहाँ चाहिँ विभीषण फुट्यो, बुझ्नुभयो, त्यही कारणले लङ्का दहन भयो। त ठ्याक्कै त्यस्तै हो हाम्रो एमालेमा जुन अहिले चाहिँ भयो कुरा। अहिले महेश बस्नेतजी चाहिँ एमाले पार्टीलाई सकाउनको निम्ति चाहिँ यस्तो चाहिँ भाषा प्रयोग गर्नुभएको हो कि फट्टै चाहिँ एमाले गिरोस् घटोस् अगाडि नबढ्न पाओस् भनेर त्यो भाषा प्रयोग गर्नुभएको हो हाम्रो महेश बस्नेतज्यूले।
हेर्नुहोस् त, सार्वजनिक बहस गर्न केपी ओली तयार हुनुभयो, उहाँले लेखिसक्नुभयो फेसबुकमा म तयार छु भनेर, गगन थापा पनि तयार हुनुहुन्छ भन्ने कुरो आइरहेको छ। तर बालेन शाहले भन्नुभएको छ कि म हत्यारा र हत्यारा गर्ने अथवा मतियारहरू 76 जना मार्नेहरूसँग म एउटै स्टेजमा बहस गर्न तयार छैन। यदि म सामेल भएँ भने म पनि उनीहरूसँगै छु भन्ने अथवा उनीहरूसँगै म सामेल छु, अपराधमा सामेल छु भन्ने अर्थ लाग्छ भनेर उहाँ सार्वजनिक बहस नगर्ने भइसक्नुभयो। तपाईँको वरिष्ठ नेता के भन्न चाहनुहुन्छ?
मैले यसमा मैले निहाल्दैछु, मैले यसमा के देखिरहेको छु। अब त्यति बेला त हाम्रो चाहिँ गठबन्धनको सरकार त थियो नि पत्रकार महोदय,
हाम्रो होइन उहाँहरूको भन्नुहोस् न, तपाईँहरूको हो त।
उहाँहरूको चाहिँ त्यति बेला चाहिँ पत्रकार सम्मेलन मार्फत मैले भन्न के चाहन्छु कि त्यति बेला चाहिँ जब 22 र अनि 23 र 24 को जुन जेनजीको घटना भएको थियो नि, त्यति बेला चाहिँ उहाँहरूको चाहिँ गठबन्धन एमाले र काङ्ग्रेसको त गठबन्धनको त सरकार थियो नि, त त्यसको जिम्मा कसले ल्याइदियोस्? राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गराएको थियो र त्यो चाहिँ जिम्मा त के अरे गठबन्धनको सरकार केपी ओलीजीले लिनुपर्ने हो र शेरबहादुर देउवाजीले लिनुपर्ने हो। अब चाहिँ के अरे त्यति बेला चाहिँ अब घटना घट्यो अनि भन्ने कि मैले चाहिँ हेर्न पनि मैले देखेको पनि छैन, मैले जिम्मा पनि लिँदैन भनेर त्यो त एउटा चाहिँ अहङ्कार हो।
त्यो अहङ्कार हो।
बालेन शाह केपी ओलीसँग शर्मासँग एउटै स्टेजमा बहस गर्न तयार हुनु भएन, तपाईँको भनाइ ठिक हो कि के उहाँले ठिक भन्नुभयो कि भएन, के हो तपाईँको भनाइ?
होइन, बहस गर्नको लागि कुनै पनि ठुलो कुरो होइन, ठुलो कुरो होइन।
तर बहस चाहिँ हत्याराका मतियासँग गर्दैन भन्नुभएको छ तपाईँको वरिष्ठ नेताले।
होइन, उहाँहरूको चाहिँ के रे उहाँहरूको कुराले गर्दा यसरी कुरा चाहिँ हाम्रो पार्टीले भन्यो होला होइन, तर उहाँहरूको जुन आक्रोश र उहाँहरूको जुन साम्प्रदायिकता, जुन उहाँहरूको चाहिँ यस्तो चाहिँ विचार र धारणाले बुझ्दाखेरि के हाम्रो पार्टीले भन्यो होला, नत्र चाहिँ त्यसमा किन भाषण गर्न के छ र हात मिलाएर हामी अगाडि जाने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई दिल जितेर त अगाडि बढेको हो नि, कसैसित झै झगडा गरेर त राष्ट्रिय स्वतन्त्र पार्टी त अगाडि बढेको होइन नि पत्रकारज्यू।
भनेपछि अब घन्टी बाज्यो बाज्यो है।
बाज्यो बाज्यो, हेर्नुहोस् यो पालि पुरा सिँगै देश चाहिँ घन्टी बाज्यो बाज्यो। अब चाहिँ पुरा अब घन्टीको नै मात्र एउटा विकल्प छ यो देशको लागि, राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छ, अन्य पार्टीको विकल्प छैन। हेर्नुहोस् सबैसित जुन जनताको आशा र भरोसा थियो, गठबन्धनको सरकार अहिले चाहिँ 40 वर्ष देशको नेतृत्व गरे, अब चाहिँ उहाँहरू चाहिँ अब जनताले विश्वास पनि गर्न छोड्यो, पताउन पनि छोड्यो। अब चाहिँ मात्र एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जब बहुमतको सरकार आउँछ, देशको नयाँ नेपाल अहिले सिर्जना हुन्छ यही राष्ट्रिय स्वतन्त्र पार्टीले।
अमरेश कुमार सिंह भर्सेस गगन थापा, जित होला कसको? अमरेश कुमार सिंहले त आत्महत्या गर्छु हारे भने भन्नुभएको छ त यहाँ।
त्यो त हाम्रो गगनजी थापाको त पत्ता साफै हो, त्यहाँबाट चाहिँ पत्ता साफै हो। हेर्नुहोस्
किन उहाँ त प्रधानमन्त्री रूपमा अगाडि बढाइसकेको छ काङ्ग्रेसले उहाँलाई त।
होइन होइन होइन, जे चाहिँ अब चाहिँ आफू आफूमा अब उहाँको त धेरै चाहिँ अब मैले टिका टिप्पणी किन गरिदिनु पर्यो हाम्रो गगनज्यूलाई होइन, तर जनताले त पनि मूल्याङ्कन गरिरहेछ होइन। अमरेश कुमार जब सदनमा जब बोल्न लागे नि त्यति बेला हाम्रो सभामुखले के भनेथे, तपाईँ चाहिँ यहाँ चाहिँ राम्रो कुरा गर्नुहोस् नत्र चाहिँ तपाईँले यहाँबाट निक्से हुन्छ भनेर, सदनबाट निक्से हुन्छ भनेर चाहिँ अमरेश कुमारजीलाई त यो चाहिँ खबरदारी गराएका थिए नि। किन उसको 9 मिनटको त 10 मिनटको त टाइम थियो नि, ऊ पनि बिचरा त राम्रोसँग बोलेको त थियो नि, देशको हितको लागि जनताको हितको लागि चाहिँ ऊ पनि त क्वेसन गर्नु भएको थियो नि त हाम्रो अमरेश कुमारज्यूले। तर यसरी चाहिँ यहाँहरूले चाहिँ अब आफ्नो चाहिँ 2 महिनाको चाहिँ आफ्नो के अरे चाहिँ 2/3को दम्माले त पेलेर नै सदन चलाएका त थिए नि, त्यो दम्मा त अब हेरायो, अब गयो त्यो दिन।
भनेपछि सर्लाही 4मा जित्ने अमरेश कुमार सिंहले।
अब अमरेश सिंहले जित्नु उहाँको डङ्का बाजिसक्यो र जनताले उहाँले चाहिँ माला लगाएर चाहिँ सदनमा फेरि छिराउँछन् उहाँलाई अमरेश सिंह।
भक्तपुर 2मा के होला? रोचक बन्दैछ नि त्यो भक्तपुर 2 पनि। हेर्नुहोस् त, महेश बस्नेत भर्सेस राजीव खत्री, तपाईँको पार्टीको नेता।
लौ एउटा हाम्रो चर्चित पत्रकार राजीव खत्रीजीको इन्ट्री, लौ हेर त, म आफ्नो आन्तरिक हृदयदेखि उहाँ पत्रकार राजीव खत्रीजीलाई चाहिँ यो राजपा अन्सारी सरले मुरी मुरी धन्यवाद दिन चाहन्छन्, किनकि पत्रकार भनेको एउटा देशको गहना हो, पत्रकार भनेको एउटा देशको गहना हो। यही पत्रकार मार्फत चाहिँ, यही मिडिया मार्फत चाहिँ सबैले नेताहरूलाई चिन्ने गराउने काम चाहिँ पत्रकारले गरेको हो। र अहिले जुन पत्रकारको हक र अधिकार जुन छ नि, कुनै पार्टीले जब यो पत्रकारमाथि जब औँला खडा गर्छ त्यसको विरुद्धमा लडाइँ गर्छु, त्यसको विरुद्धमा लडाइँ गर्छु। किनभने चाहिँ पत्रकारले यो देशको चाहिँ जति पनि चाहिँ फोकसमा सबै नेतालाई देशलाई अगाडि पार्नेको लागि चाहिँ एउटा पत्रकारको सहायता हुन्छ, मिडियाको सहायता हुन्छ।
जित कसको होला भक्तपुर 2मा? प्रश्न मेरो त्यो हो।
हाम्रो होइन, जित त उनीको हो, राजीव खत्रीको सेवर छ, जित हो।
स्योर हुन्छ,
घन्टी बाज्यो त्यहाँ, बज्यो बज्यो त्यहाँ त बज्यो महेश बस्नेतजीको त्यहाँ चाहिँ अब बस त्यस्तै हो।
बच्छ, सजिलै बच्छ। तपाईँको पार्टीबाट छुटेर जानुभएका कुलमान घिसिङ भर्सेस बालेन शाहको राइट ह्यान्ड मानिने राजुनाथ पाण्डे, कसको होला जित काठमाडौँ 3मा?
राजुनाथ सिधै मैले भनिदिएँ, राजु पाण्डेजी ए हे त्यो त आफ्नो चाहिँ मौकामा चौका हान्नु भएको नि त कुलमानजीले, मौकामा चौका हान्नु भएको हो।
सिधै किन कुलमान घिसिङ उज्यालो नेपालको नायक, लोड सेडिङ मुक्त गरेको कुरा तपाईँले बिर्सिनु भयो है?
त्यो त मैले बिर्सेको छैन, तर लोड सिटिङ मुक्त गरेको खण्डमा के जे पाए त्यही मतलब चाहिँ गर्ने हिँड्ने, त्यस्तो त मिल्दैन नि। देशको प्रति आशा राखौँ न, भरोसा राखौँ न, त्यो पनि टाइम आउँछ। तर रह्यो कुरा अब उहाँको त कुरा मैले बुझ्दाखेरि त मलाई अब के लाग्छ, हाम्रो बस चाहिँ पाण्डेजीले चाहिँ बाजी हान्नुहुन्छ चाहिँ अब उहाँको बाज्यो, सेवर बाज्यो, बाज्यो।
त्यहाँ पनि घन्टी बाज्यो, काठमाडौँतिर पनि घन्टी बाज्यो। हस्, thank you so much.
Okay, नमस्ते।